अवधिमा नेतृत्व गर्ने अवसर पाएँ। यहाँहरूले नै त्यो अवसर दिनुभयो। त्यति बेला यो खानेपानीको उद्घाटन गर्ने कुरादेखि यसलाई व्यवस्थित गर्ने कुरा र यो अहिले हामी सञ्चालित भइरहेको कार्यक्रम गरिराखेको खानेपानी सुरक्षा योजनाको गठन र सुरुवात गर्ने कुरा र त्यसलाई विधिवत रूपमै उपाध्यक्षको नेतृत्वमा गर्ने गरी सधैँका लागि व्यवस्थित गर्ने कुरा, त्यो सबै हामीले त्यति बेला मेरो नेतृत्वमा भएको समितिबाट नै गरेका थियौँ। त्यो अहिलेसम्म निरन्तर रूपमा चलेको छ र त्योभन्दा पछाडि जति पनि खानेपानीको नेतृत्व गर्न आउनु भएको छ त्यो सबैले कुनै न कुनै रूपमा यो खानेपानीलाई सकारात्मक छाप छोडेर जानुभएको छ। म ती सबै अध्यक्षज्यूहरू र वर्तमान अध्यक्षज्यूसम्म पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। यो केही अब माथि सेडिमेन्टेसनका कुराहरू, त्यसको व्यवस्थापनको कुरा, मुहानको कुरा, अब हामी अहिले धेरै मान्छेहरू सचेत छौँ जस्तो लाग्छ खानेपानीको सन्दर्भमा, किनभने कहिलेकाहीँ अलिक क्लोरिनेसन बढी भएको बेलामा पनि किन बढी भयो भन्ने चुनको कुरा हो कि त्यो क्लोरिनेसनको कुरा हो भनेर चाहिँ फेरि खानेपानीमा सम्पर्क गर्ने कुरा पनि हामी गर्छौँ। यहाँको उपभोक्ताहरू सचेत हुनुको कारणले, उपभोक्ताहरू यो संस्थाप्रति सकारात्मक हुनुको कारणले यो संस्था आज सफलतामा छ। हिजो हामी पानी पनि किनेर खाने, पानीलाई पनि पैसा तिर्नुपर्ने भन्ने कुराबाट यसको यो साना सहरीबाट कार्यक्रम गर्ने बेलामा त्यस्ता आवाजहरू उठेको बेलाका मान्छेहरू अहिले चाहिँ हामी सबैभन्दा सहज तरिकाले 24 घन्टा गुणस्तरीय नेपालको गुणस्तरीय स्तरको खानेपानी खान पाउँदा यहाँको नागरिकहरूलाई यसले गौरव नै दिएको छ र यो संस्थाप्रति सबै सकारात्मक हुनुको एउटा प्रमुख कारण चाहिँ त्यो पनि हो। र त्यसको आन्तरिक व्यवस्थापनको हिसाबले यो विष्णुजीले नेतृत्व गरेको व्यवस्थापकीय कुरा र यहाँ आउने जोसुकै समिति बाहिर जतिसुकै राजनीतिक कुरा, ठुला कुरा नाराबाजी गर्दै आउँदा पनि यहाँभित्र छिरिसकेपछि यसको जुन जिम्मेवारी बोध हुन्छ त्यो सबैले यहाँ हरेक धेरै पार्टीका मान्छेहरूले नेतृत्व गर्ने अवसर पाइयो।
हेर्नुभयो भने तपाईँहरूले फेरि पनि यो हाम्रो गर्वको विषय नै हो भनेर हेर्नुभयो भने।
त्यो सबै चाहिँ यो संस्थाप्रति नकारात्मक हुन कोही सक्दैन। यो यहाँभित्र छिरेपछिको यो जिम्मेवारी बोधले सबैलाई अठ्याउँछ र सबै मान्छेहरू जिम्मेवार भएर निस्कने एउटा अवस्था छ। र यसले चाहिँ हामीलाई साँच्चै नेपालमै बर्दघाटलाई चिनाउने एउटा महत्त्वपूर्ण अङ्ग, एउटा महत्त्वपूर्ण संस्थाको रूपमा यो बर्दघाट खानेपानी छ। यो सबै हामीले गौरव गर्ने एउटा संस्थाको रूपमा यहाँ स्थापित छ। यसमा जो जसको जति भूमिका छ उहाँहरूलाई त्यही अनुसार म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब अहिले हामीले स्थानीय सरकारमा फेरि संयोगले पहिलाको मभन्दा अगाडिको अध्यक्ष मेयर हुनुभयो धीरज सर, उहाँले पनि खानेपानीलाई सपोर्ट नै गर्नुभयो त्यहाँ मेयर भएर। हामी गइसकेपछि पनि हाम्रो मेयर साहब पनि भुताको खानेपानी संस्थाको नेतृत्व गरेको मान्छे, म पनि यहाँको नेतृत्व गरेको मान्छे हुनुको नाताले खानेपानीप्रतिको हाम्रो दुवैजनाको दृष्टिकोण सकारात्मक रह्यो। त्यस हिसाबले हामी सुरुदेखि नै यो खानेपानीलाई पोजिटिभली नै हेऱ्यौँ र यसले जुन नेतृत्व गरिरहेको छ, यसले जुन सफल नेतृत्व गरिरहेको छ, त्यसको कुनै न कुनै हिसाब जिम्मेदारी यसलाई पनि दिनुपर्छ भन्ने हिसाबले हामीले यो पानी परीक्षणको ल्याबको यहाँका सबै संस्थाहरूको चाहिँ यो संस्था मार्फत ल्याब टेस्ट गर्ने, त्यसको पानी परीक्षण।